पाएन, यसरी झर्नुपर्छ।
तल यहाँ चाहिँ भित्र पस्दैन यहाँ चाहिँ। अनि
सो गाइस, वेदर हेर्नु न। भाउजूले चाहिँ आलु लिएर जाँदै हुन्छ। Hi guys, welcome back to my YouTube channel again. साथीहरू, स्वागत छ तपाईँहरूलाई मेरो च्यानलमा। अनि नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरेर सपोर्ट गर्नुहोला। अनि पुरानो हुनुहुन्छ भने लाइक, कमेन्ट, सेयर गरिदिनु होला गाइज। अनि भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। अनि नि आज चाहिँ हामी चाहिँ माथि दुःख कामको निमित्तमा जाँदैछौँ नुनढाकी। म रेडी भइसकेर बाटोबाट भिडियो स्टार्ट गर्दैछु। हामी चाहिँ भाउजू, म अनि दिदीहरू तिन चारजना जान्छौँ टेम्पोमा। मलाई थाहा छैन म माथि भिडियो गर्छु गर्दैन, मलाई थाहा छैन साथीहरू, तर पनि सकेसम्म चाहिँ गर्छु। म बोलेर गर्न नसके पनि भिडियो बनाएर चाहिँ भोइस ओभर गर्छु है त गाइस। भिडियो के कस्तो हुन्छ हेर्दै गर्नुहोला है त। देख्दैन। हामी चाहिँ अग्मुतिर सरबम हामी हिँड्यौँ, तल आइपुगिसक्यौँ। भाउजूले चाहिँ आलु लिएर जाँदै हुन्छ। तगे टेन्सन लिक्युङा। ए, यस्तै हो, मेरो त्यस्तो त छ नि। I tempo हजुर, ऊ यहाँ तल झरौँ न सिधै। ए गरी अब गर्नुहोस् न, अब के गर्नु भाउजू, गर्दै जाँदा यस्तै भयो। अनि टेम्पोले गर्दा नि के चाहिँ लु त्यहाँ रोक्दै बस्नु। ए कि स्याङ्गो दिदी कहाँ हुनुहुन्छ अरे? कहाँ हुन्छ स्याङ्गो दिदी? ल पर साह्रो छ हौ। होस् हौ हजुर भने स्यामकोमा कसो त्यसो दिन्छ। हाम्रो हालत भाउजू सुको भाउजू ट्र्याक्टर पो आएको हो कि को? अनि यो आवाज सुन्दै ट्र्याक्टर होइन र? टेम्पो आएन, टेम्पो आएन। अब हेर्नु त्यहाँ ट्र्याक्टर निस्किन्छ। ऊ मैले भने हो नि, जाउँ हामी ट्र्याक्टरमै कि जुई त्यस्तो एउटा पो रहेछ। हजुर, मर्नेको छोरा।
हेलो, म सिङरिङ पुगेँ।
ए स्कुल त आइपुगेको हो स्कुल।
म फर्किहाल्छु।
गाइस, हामी आइपुग्यौँ सिङरिङ स्कुल गुम्बा मासतिर। म चाहिँ टेम्पोदेखि ओर्लेर हिँडेर जाँदैछु, भाउजूहरू जाँदै हुनुहुन्छ, सामानहरू छ गाडी। चिसो गाइस, वेदर हेर्नु न। उता पारी देख्ने याङ्सेजुङ। ल गाइस, हामी चाहिँ पुग्यौँ। अब त्यो यो के अरे, हामी छ्यामाकोमा पुग्यौँ। छ्यामाको ससुरा खस्नु भएको थियो नि त, अनि त्यहाँनिर पुग्यौँ। तल मान्छेहरू चाहिँ ओ पुरी तरकारीहरू बनाउँदै हुँदो रहेछ, पुरा पुरीहरू बेल्दै हुँदो रहेछ। हामी चाहिँ गएर बसेको।
साथीहरू, यहाँ चाहिँ बौद्ध धर्मअनुसार प्रत्येक त्यो कुराहरू भइरहेको थियो नि त, कामहरू भइरहेको थियो, दुःख काम। अनि यो हाम्रो चाहिँ बर्खे घ्यावा भन्छ नि त, अनि कोहीले चाहिँ 49मा गर्छ, कोहीले त्यो त्यतिकै बेला सक्छ, कोहीले अलिक दिन राखेर गर्नुहुन्छ। अनि हामी चाहिँ त्यहाँ बत्तीहरू बाल्यौँ, अनि त्यसपछि बत्ती बाल्यौँ, अनि ढोग्यौँ। हामीले चाहिँ अब 108 चोटि ढोग्नुपर्छ भन्छ नि त खुरुखुर। अनि बत्तीहरू पनि बाल्यौँ। अनि त्यसपछि बत्तीहरू बालिसकेर चाहिँ हामी चाहिँ बसेर चिसो खायौँ। चिसो दिनुभयो नि त, अनि चिसो खायौँ। अनि बाँड्नेले बाँडेको बाँडेकै हुनुहुन्छ। अनि हामी चाहिँ चिसो पिउँदै बसिरह्यौँ। हामीहरू बाहिर गइरहेको। यताका आलुबारी यस्तो ढुङ्गाभित्र काम। ऊ त्यो चाहिँ बर्खेको हाम्रो माइली छ्यामाको घर। आज त प्रेम बाजे मात्रै कुद्नुभयो होला।
के अरे, स्टेप स्टेप भएको हुन्छ, मट्टी लगाएर नि उठ्छ होला। यहाँ चाहिँ भित्र पस्दैन, यहाँ चाहिँ अनि यहाँ उठ्छ।
सेम र त सेमको सेम रहेछ नानीहरू जस्तो नि। ल, हामी घर गएको। ए भाउजू, हेलो। ल। लै बुढी, लै, लै। अब भिडियो बनाउँदै हिँड्ने हो म त। यसरी बोक्नुपर्छ घरको काठ।
अब उसको त उता जानुभयो दुई हातले पक्रेर। हेरिरहेको छु तपाईँ जानुभएको चाहिँ, तपाईँ जानुभएको चाहिँ हेरिरहेको छु मैले। यसो यसो गरेर बटारिनुपर्छ अनि यता घुम्नुपर्छ वरि पच पच। आए ल साथीहरू, यो चाहिँ हिजोको भिडियो कन्टिन्यू। हिजो पनि हामी दुईजना मात्रै थियौँ, आज पनि हामी दुईजना मात्रै। बजार गएर आएर बिहान भिडियो बनाउनु पाएन, यसरी झर्नुपर्छ। दुःखको घरमा पछि सुखले बस्नुपर्छ। पहिलाकोमा बस्दा सुख अरे। यस्तो बाटोमा त्यहाँ पुग्नु भयो। ल लड्दिनँ भन्ने आशा हो क्यारे। अब यसो गर्दै जानुपर्छ नि त। आमा, घर बनाउनु कहाँ सजिलो छ र, गाडी जाने ठाउँमा मात्रै गाडीमा कुदाउने त फिलिली। ल आइ ल आइ, धन्न ठोकिएछ भने म त। यो पानी चाहिँ नि के साह्रो जिस्काएको नि हामीलाई, रिसै उठिसक्यो म त। हिजो नि यस्तै पानी पऱ्यो। मैले भिडियो हिजोको भिडियो नै आज यही कन्टिन्यू गरिदिएको। लु अब यसरी आइ पानी पर्दैछ फेरि। यो पानी नि नआएको भए त हुने हो नि खासमा। यो पानी त अब भयो भन्नु मन छ, आयो मन छ नि, के गर्नु नटेर्ने। हजुर र त आउँछ त्यही साह्रो। आयो आयो मामा म खुट्टाको यस्तो कुर्को यहाँ माथि कस्तो कसेर लाग्यो क्या, यस्तो बाइलो उचालेको त। आयो खोइ के भएको हो क्या, घरिघरि झकझक ठोकिँदो रहेछ। कम्मर त दुखेको छैन त्यति, टाउकोमा चाहिँ टाउको चाहिँ दुखेको क्या मेरो त। यो रुमाल राखेर अप्ठ्यारो भयो मेरो। कहाँ रुमालको त एकपट्टिको बिटले कसेर थिचिरहेछ। कम्मर त दुखेको छैन। आइ कम्ता साह्रो ठोक्यो। गुरुङ बाजे गोडाङ गुडुङ पनि गर्छ त्यस्तै यसरी। आयो भिडियो नै हल्लिएर के राम्रै देख्दैन रहेछ त्यस्तो त। हजुर कहाँनिर बिसाउनु खोइ त, टेकाउनु ठाउँ चाहिँ भेट्दैन रहेछ। फेरि टेकाउनु चाहिँ डर पो लाग्दो रहेछ तपाईँलाई, पल्टी गइहाल्यो भने त के गर्नु। आयो कहाँनिर? यहाँनिर टेक्छ। म त कताको भित्तामा चाहिँ टेकाउनु र, म त जहाँ भने टेकाइदिन्छु। गयो ला। ओइ अब बिसाउँदैन, अब उठ्दा त घोडै टेक्नुपर्छ म त। लु भयो अब त घर पुगेर गङ्गाले। फाइनल्ली साथीहरू घर आइपुग्यौँ। यही घर बनाउनलाई काठ ल्याएको हामीले। यो घर बनाउनलाई ताला मात्रै छापेको छ नि त। पानी परेर गुडुङ यो घरलाई यस्तो बनाएको। घर आइपुग्यो बल्ल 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 पानी परेर। फाइनल साथीहरू म चाहिँ घर आइपुगेँ भाउजूहरूकोबाट पनि। अब चाहिँ म घाँस काट्छु। यिनीहरूको रुखहरूको पानी परेर वेदर नि यस्तो छ, भर्खर पानी रह्यो। ल साथी यो भिडियो चाहिँ हिजोदेखिको कन्टिन्यू छ, यो 2 दिनको भिडियो हुनेछ। आजलाई भिडियो यति नै। भिडियो के कस्तो लाग्यो भन्नुहोला अनि भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुभएको छ भने धेरै धेरै धन्यवाद। अब अर्को नेक्स्ट भिडियोमा भेटौँला है त। बाई।